नमस्ते, एकैछिन बचत र लगानीका कुरा गरौँ। तपाईँ भविष्यमा घर किन्ने सोच्दै हुनुहुन्छ, सवारी साधन, मोटरसाइकल, कार किन्ने सोच्दै हुनुहुन्छ वा अन्य प्रयोजनका लागि सोच्दै हुनुहुन्छ, तपाईँ बचत गर्नुहोस्। तपाईँसँग अहिले केही सम्पत्ति छ, तपाईँ केही वर्षमा वा केही समयमा सम्पत्तिलाई बढाउन चाहनुहुन्छ, वृद्धि गर्न चाहनुहुन्छ भने तपाईँ लगानी गर्नुहोस्। अब बचत र लगानीका भिन्न भिन्न पाटाहरूबारे छलफल गरौँ। बचत के केमा वा कसरी गर्न सकिन्छ त? बचत ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्न सकिन्छ। बचत गर्ने उपायमध्ये एउटा हो बचत खाता खोल्ने। बचत खाता निश्चित ब्याज दर हुन्छ, थोरै ब्याज दर हुन्छ, यो तरल हुन्छ, तपाईलाई मन लागेको बेलामा पैसा झिक्न सक्नुहुन्छ। यसमा कुनै समय अवधि तोकिएको हुँदैन। बचत खाताभन्दा अलिकति धेरै ब्याज दिने मुद्दती खाता हुन्छ। मुद्दती खातामा निश्चित समयावधि तोकिएको हुन्छ। यो बचत खाताभन्दा कम तरल हुन्छ, तर यसलाई तरल बनाउन सकिन्छ। कसरी तरल बनाउन सकिन्छ त भन्दा मुद्दती खाताको रसिद धितो राखेर ऋण लिन सकिन्छ वा मुद्दती खाता तोड्न सकिन्छ। तोड्दा ब्याङ्क तथा वित्तीय संस्थाले केही शुल्क लिने गर्छन्। अर्को बचतको उपाय भनेको बिमा गर्ने हो। बिमा बचतमा लामो समयको लागि गरिन्छ। यसमा निश्चित दर तोकिएको हुन्छ, निश्चित यसमा लाभांश वा ब्याज आउँछ बिमाको रकममा। बचतपछि अब हामी अर्को कुरा गरौँ लगानीको। लगानी हाम्रो समय र परिवेशको आधारमा विभिन्न चारवटा क्षेत्रमा लगानी गर्ने गरिएको देखिन्छ। सबैभन्दा प्रचलन देखिएको लगानीमा घर जग्गामा लगानी देखिन्छ। यसमा स्रोत धेरै चाहिन्छ, यसमा बजारको जोखिम हुन्छ। अर्को लगानी गर्ने भनेको सेयरको लगानी हो। तपाईँ सेयर खरिद गर्दै हुनुहुन्छ, जोखिम विचार गर्नुहोला र राम्रो कम्पनीको सेयर किन्नुहोला। तपाईँ अर्को लगानी गर्न सक्नुहुन्छ बचत पत्र जुन सरकारले निकाल्छ वा ऋण पत्र जुन कम्पनीहरूले निकाल्छन्। अर्को लगानी भनेको तपाईँ आफ्नै व्यापार व्यवसाय सुरु गर्न सक्नुहुन्छ। अब लगानी गर्ने कि बचत गर्ने भनेर निर्णय गर्दाखेरि विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ। विभिन्न कुराहरू हेर्नुपर्नेमा तपाईँ आफ्नो क्षमता हेर्नुहोस्, तपाईँ आफ्नो आवश्यकता हेर्नुहोस्, तपाईँ आफ्नो स्रोत हेर्नुहोस् र लगानी र बचतको निर्णय गर्नुहोला। यदि केमा लगानी गर्ने, कतिमा लगानी गर्ने निर्णय गर्न सक्नु भएन, वित्तीय विशेषज्ञको सेवा लिनुहोला। धन्यवाद। तपाईँ यी र यस्तै विषयमा थप जानकारी चाहनुहुन्छ भने तपाईँको मोबाइल फोनमा शुभयात्रा एप्लिकेसन डाउनलोड गरी हेर्न सक्नुहुन्छ। धन्यवाद।